ग्रेट न्युजमा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यहाँको परिचय हजुरको मुखबाट।
नमस्ते, म तमिलो छोजी गुरुङ राष्ट्रिय परिषद चितवनको जिल्ला सचिव बुद्धिमान गुरुङ।
यो कार्यक्रमको किन आवश्यक पर्यो र तपाईँको भूमिका चाहिँ यो कार्यक्रममा कस्तो रहेको छ?
सम्भवतः यो कार्यक्रम हाम्रो तमु जातिको र जनजाति वर्गकै एउटा ऐतिहासिक र पुरातात्विक कार्यक्रममध्ये पर्न जान्छ। किनभने परापूर्वकालदेखि नै हाम्रो यो चाहिँ चुड्काको जुन आयोजनाहरू, चुड्का चाहिँ यो संस्कृति संस्कार सम्बन्धी कुराहरू चाहिँ हामीले परापूर्वकालदेखि नै पिता पुर्खाहरूले नै गर्दै आएको कार्यक्रम हो। त्यसलाई नै हामीले निरन्तरता दिनको निमित्त हामी आज यस ठाउँमा जुटिरहेका छौँ।
यो कार्यक्रमलाई व्यवस्थित, निष्पक्ष र भव्य बनाउनको लागि तपाईँ आयोजकको तर्फबाट चाहिँ के के खालको क्रियाकलापहरू, गतिविधिहरूलाई चाहिँ यहाँहरूले चाहिँ अगाडि बढाउनु भयो र त्यसलाई सञ्चालनमा ल्याउनु भयो?
हामीले यो कार्यक्रम गर्दै गर्दा छिमेकी जिल्लाहरू लगायत चाहिँ हाम्रो जिल्लाभित्रका पनि हरेक गुरुङ समुदाय र इकाइहरूमा हामीले पत्राचार गऱ्यौँ, जस अन्तर्गत उहाँहरूले हाम्रो पत्राचारलाई माया गरेर हाम्रो यस कार्यक्रम स्थलमा आइदिनु भएको छ र उहाँको व्यवस्थापन, खानपिन लगायत हाम्रो यो चाहिँ तपाईँले देखिरहनु भएको छ। विभिन्न ठाउँमा आफ्नो ढङ्गबाट चाहिँ आफ्नो ग्रुप ग्रुप आफ्नो क्षेत्रबाट आइरहनु भएका तमाम दर्शकहरू, साथीहरू, बुवाहरू, आमाहरू, भाइ बहिनीहरू आफ्नो आफ्नो ग्रुप मिलाएर चाहिँ आफ्नो चुड्काहरू, आफ्नो संस्कार संस्कृति अन्तर्गतका चाहिँ वेशभूषा लगाएर चाहिँ आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी आयोजकको तर्फबाट पनि उहाँहरूलाई भोजनदेखि लिएर, बसोबासकादेखि लिएर, यातायातकादेखि लिएर हरेक कुराहरूको चाहिँ हामीले भरपुर उहाँहरूलाई चाहिँ सन्तुष्टि दिने जमर्को हामीले गरिरहेका छौँ।
यो जुन अहिले हजुरले भन्नुभयो, यो जुन कार्यक्रममा सहभागी हुने सहभागीहरूलाई यहाँले छनौट प्रक्रिया अथवा व्यवस्थापनलाई चाहिँ कसरी चाहिँ व्यवस्थापकीय भूमिका निर्वाह गर्नुभएको थियो?
यस्तो छ, हाम्रो गैँडाकोट नगरपालिकाको चाहिँ तमिलो छोजी गुरुङ राष्ट्रिय परिषदको इकाइ छ। हाम्रो त्यही इकाइले नै हाम्रो व्यवस्थापनका सम्पूर्ण जिम्मेवारीहरू उहाँले लिइरहनु भएको छ। तथापि हाम्रो छिमेकी जिल्लाबाट आउने तमिलो छोजी गुरुङ राष्ट्रिय परिषद अथवा चाहिँ तमु जातिसँग र मगरहरूसँग चाहिँ सम्बन्धित इकाइका समूहहरूले, व्यक्तित्वहरूले उहाँहरूले आफ्नै कार्यक्रम गरे जस्तो गरेर चाहिँ हाम्रो कार्यक्रमलाई एकदम सौहार्दपूर्ण ढङ्गबाट चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि नै हामी आयोजकको तर्फबाट र उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै हामीलाई सजिलो बनाउनको निमित्त उहाँहरूले पनि एउटा आफ्नो एक खालको भूमिका निर्वाह गरिदिनु भएको छ। हामी त्यसमा पनि उहाँलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
अहिलेका जेनजी युवाहरू चाहिँ अलिकति पुरानो परम्परावादी मौलिक संस्कृतिप्रति रमाउनुभन्दा पनि नयाँ खालका, अलि आधुनिक खालका चाहिँ संस्कृतिमा बढी रमाइराखेको पाउन सक्छौँ। तर तपाईँहरूले त परम्परावादी संस्कृति जुन मौलिकतामा तपाईँहरू अडिनु भएको छ, त्यसै संस्कृतिमा जेनजीहरूलाई पनि एउटा जुरुक्कै उठाएर ल्याउनु भएको छ। खासमा तपाईँहरूले यो मौलिकतासँगै रमाउने रणनीति चाहिँ के अप्नाउनु भयो?
अवश्य पनि हाम्रो गुरुङ जाति भनेको चाहिँ तपाईँको धर्म, कला, संस्कार, संस्कृतिमा चाहिँ धनी जाति हो। यो हिसाबले गर्दाखेरि पनि परापूर्वकालदेखि नै चल्दै आएको यो घाटुखोइ कार्यक्रममा चाहिँ हामीले चितवन जिल्ला एउटा चाहिँ चितवन नेपालकै एउटा मध्य भागको चाहिँ एउटा अग्रणी जिल्ला हो। यस जिल्लामा पनि हामीले यो खालको चाहिँ कार्यक्रम गर्दै गर्दा यो खालको सहभागिता जबकि तपाईँले भन्नुभयो जस्तै जेनजी उमेरको चाहिँ हाम्रो सहभागिता, युवा सहभागिता, युवतीहरूको सहभागिताले गर्दाखेरि हामी एकदम उत्साहित छौँ, ताकि हाम्रो भावी पुस्तालाई हामीले हाम्रो संस्कार संस्कृति ज्वलन्त रूपमा चाहिँ जीवित रूपमा चाहिँ हामीले हस्तान्तरण गर्न पाइरहेका छौँ। यो मानेमा पनि हामी खुसी छौँ। फेरि पनि भविष्यमा हामीले हाम्रो यही चाहिँ जेनजी पुस्ताका चाहिँ भाइ बहिनीहरूलाई समेटिएर हाम्रो कला संस्कार संस्कृतिलाई भावी पुस्तामा चाहिँ रूपान्तरण गर्नको निमित्त हामी फेरि पनि प्रयत्न गर्ने जमर्को गर्नेछौँ।
तपाईँ आफै एउटा गरिमामय पदमा एउटा डाइनामिक लिडर रहनु भएको छ। यो जिम्मेवारी सम्हाल्दै गर्दा तपाईँले सबैभन्दा ठुलो भोग्नु परेको चुनौती चाहिँ के छ?
खासै भन्नुपर्दा मैले त्यति ठुलो सहयोग समस्या मैले भोग्नु परेको छैन। जस्तो कि मेरो टिममा, हाम्रो जिल्ला कार्य समितिको टिममा मलाई सबै साथीहरूले सहयोग गरिरहनु भएको छ। हाम्रो अध्यक्षज्यूले पनि मलाई एकदम भरपुर सहयोग गर्नुहुन्छ। हाम्रो टिममा पनि हाम्रो त्यत्तिकै एकजुट छ। त्यस कारणले गर्दाखेरि हाम्रो जिल्ला कार्य समिति एकदमै सन्तुलित ढङ्गबाट अगाडि बढ्न गइरहेको छ र हामीले हाम्रो गुरुङ जातिसँग सम्बन्धित कला, संस्कार, संस्कृति, धर्म र वेशभूषालाई चाहिँ हामीले जगेर्ना गर्दै भावी पुस्तामा चाहिँ हामीले एकदम ज्वलन्त चाहिँ एउटा जीवित रूपमा चाहिँ पुस्तान्तरण गर्न सकियो भने हाम्रो कार्य समितिको चाहिँ त्यो नै हुन्छ सबभन्दा ठुलो कुरा।
आगामी दिनमा तपाईँ यसलाई अझ ठुलो र राष्ट्रिय स्तरमा बनाउने, तपाईँ उपसचिव जस्तो गरिमामय पदमा रहने नेतृत्वकर्ता हुनेको हिसाबले तपाईँले देख्नुभएको सपना के छ?
मैले चाहिँ अब मेरो ठुलो सपना के छ भने हामी गुरुङ जाति, अघि नै मैले भने, हामी कला संस्कार संस्कृति र धनी वेशभूषामा हामी धनी जाति हौँ। यो कला संस्कार संस्कृति र वेशभूषालाई हामीले हाम्रो पुस्ता त छँदैछ, तथापि हाम्रो भावी पुस्तालाई पनि जीवन्त रूपमा चाहिँ हामीले हस्तान्तरण गर्न सकियो भने हामी त्यसैमा गौरवान्वित ठान्छौँ र त्यसैको लागि म हाम्रो जातिको तर्फबाट र जिल्ला कार्य समितिलाई र भावी पुस्तामा म त्यसैको लागि काम गर्ने जमर्को गर्ने कोसिस गरिरहेका छौँ।
अन्तमा प्रतियोगितामा सहभागी हुने सहभागी दल, जति पनि टिमहरू हुनुहुन्छ, सबै सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ, उपसचिवको तर्फबाट तपाईँले दिनुभएको सन्देश के छ?
मैले फेरि पनि भने, हाम्रो गुरुङ जाति कला संस्कार संस्कृति र धर्म वेशभूषामा धेरै धनी चाहिँ छौँ। यो हिसाबले गर्दाखेरि हाम्रो जुन आजको यो कार्यक्रम छ, यो कार्यक्रम सम्पन्न गर्नको निमित्त विभिन्न तह र तब्काबाट जुटिरहनुभएका सम्पूर्ण सङ्घ संस्था, व्यक्तिहरू र विशेष विशेष खालको चाहिँ महानुभावहरूलाई म फेरि पनि आफ्नो हाम्रो यस कार्यक्रम जस्तो भोलि भावी पुस्तामा भोलिको दिनमा पनि गर्ने जमर्को गर्नेछौँ। त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई फेरि पनि हाम्रो टिमको तर्फबाट मुरीमुरी धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि हाम्रो यस खालको कार्यक्रममा सहभागिता जनाइदिनु हुन र चाहिँ हातेमालो गरिदिनु हुन फेरि पनि पुनः आग्रह र अनुरोधका साथ यही नै अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद।
ए, ठिक छ।